नमस्कार, स्टक आइडिया जुपियरमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, भोलि बिहानको भिडियोमा हामी जोड्ने प्रयास गर्छौँ र भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। आजको मार्केट अपडेट सुरुवात गरौँ समरीबाट। आज बजारमा 18.44 अङ्कको गिरावट देखियो। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.61। आज इन्ट्राडेमा चाहिँ हामी स्टार्टिङमा बजारले राम्रै मुभ लिएको देख्छौँ र पछि चाहिँ करेक्सन, अन्तिमतिर चाहिँ करेक्सन भएको छ। आज सुरुवातमा चाहिँ राम्रै बाई भए पनि सेलरको दबदबा बढ्दै गइसकेपछि अन्तिममा करेक्सन भएको छ। अब यस्तो अवस्थामा चाहिँ हामीले कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा हाम्रो निष्कर्षमा कुरा आउँछ है। आज 63वटा कम्पनीको मात्रै मूल्य बढेको छ, यता 186वटामा चाहिँ गिरावट देखियो। लुजर्स र गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज समतामा सर्किट लाग्यो, टिटिएलमा सर्किट लागेको छ, सानवी, एलबिबिएल र एलयुकेमा सर्किट छ। लुजर्सको लिस्टमा एनएबिबिसी, आरएचजिसिएल, बीपिसिएल होइन, त्यसै गरी निफ्रा पनि परेको छ, 4%ले घट्यो, एलइसी, एनएलजी लगायतका कम्पनीहरू आज राम्रै अङ्कले घटेका छन्। अनि यता टर्नओभरको आधारमा शिवम, एनजिपिएल, एनआरआइसी, त्यसै गरी केपिसिएल र जिबिएल अगाडि देखिएका छन्। यिनीहरूको आज पनि बजारमा राम्रै कारोबार भएको छ। एसएचपिसी, एलबिबिएल, एचआरएल, एकेपिएल र एचडिएल अरू कम्पनी भए टप 10 सम्म हेर्नुहुन्छ भने भोल्युमको आधारमा चाहिँ एकेपिएल को सर्वाधिक भोल्युम देखियो, एलएसएलको प्रमोटर पछि यता एनजिपिएलको पनि राम्रै भोल्युम आएको छ, त्यसपछि शिवम अनि सेलको पनि भोल्युम राम्रो देखियो। यता केपिसिएल, जिबिएल, आरएचजिसिएल, एलबिबिएलको पनि भोल्युम भने राम्रै आइरहेको छ। ट्रान्जेक्सनको आधारमा शिवम, एकेपिएल, एनजिपिएल, एचआरएल र एचडिएल टप ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। आज टर्नओभर हेर्नुहोस् त 26 करोड 57 अर्ब भन्दा बढीको छ, एकदमै ठुलो टर्नओभर छ। 2,03,658वटा ट्रान्जेक्सन पनि टन्नै भएको छ र 323वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा गिरावट रह्यो। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने Bikas bank, manufacture, micro finance, mutual fund र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबैमा आज केही प्रफिट बुकिङ देखिएको छ। अब सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा गरौँ अनि निष्कर्षमा पुनः हामीलाई सजिलो हुन्छ। बोलिङ्गर ब्यान्ड हेरौँ है। आज हामीले आरएसआई पनि हेर्न जरुरी छ, कुन कुन सेक्टरको आरएसआई कति छ भनेर। एज अ होल इन्डेक्समा पनि आरएसआई 79को लेभलमा छ। आरएसआई ओभरबोर्ड जोनमा पुगिसकेको थियो, त्यसकारण पनि करेक्सन हुन सक्ने सम्भावना आरएसआईले पनि देखाइरहेको थियो होइन। रेसिस्टेन्स एरियाको सामना गरिरहेको आरएसआई चाहिँ अलिकति ओभरबोर्ड जोनमा पुगिरहेको कारणले पनि बजारमा यतिको करेक्सन स्वाभाविक पनि देखिएको छ। ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने आरएसआई 65को लेभलमा छ। यो सेक्टर खासै बढेको चाहिँ होइन र प्रायः चाहिँ यो सेक्टरलाई मोमेन्टममा ल्याइयो भने चाहिँ बजार थाम्न अथवा घटाउन सकिन्छ भन्ने चाहिँ तपाईँ इतिहासले बताइरहेको छ। त्यसमा पनि खास गरी बिबिसीलाई चलाउँदाखेरि बजारमा त्यसको प्रभाव पर्ने गर्छ। बिबिसी बढ्दाखेरि बजारमा केही अङ्क बढ्न सजिलो हुने र घट्दाखेरि त्यसले डाउन पनि गराउँछ। सो बिबिसीमा मुभ छ। मैले एसटिसी र बिबिसीमा एसटिसीको प्रफिट बुक गरेर बिबिसीतिर चाहिँ बरु केही गर्दा हुन्छ भनेर अस्तिको भिडियोमा भनेको थिएँ होइन। यो लेभल ब्रेकआउट गर्छ 5748 भने यसले 6614को लेभलतिर जान सक्छ। आरएसआई भने अलिकति माथि नै पुगिसक्यो है, तर आरएसआई अझै माथि जान सक्ने ठाउँ चाहिँ छ। यस्तो स्ट्रङली चाहिँ रिकमेन्ड म गर्दिनँ किनभने एकदमै महँगो छ र रिस्क पनि छ। 79को लेभलमा छ डेभलपमेन्ट ब्याङ्कको आरएसआई र यो सेक्टरमा पनि रेसिस्टेन्स एरिया टच गरेको छ। अल टाइम हाई हो क्या अरे यो है, यो एरिया तोड्न चाहिँ अलिकति सङ्घर्ष गर्नु पर्ला। तर पछिल्लो समय बढिरहेका कम्पनीको जुन एउटा हेर्छौँ नि, सप्लाई हेर्छौँ, कस्तो सप्लाईवाला स्टक बढे भन्दाखेरि अब एलबिबिएल, कामना सेवा जस्ता कम्पनीमा भएको पर्फर्मेन्सले चाहिँ अलिकति केही उचाइ थप्ने हो कि भन्ने लाग्छ। ब्रेकआउट एमएनबिबिएल पनि ठिकै राम्रै भएको, तर रेसिस्टेन्स तोड्न सकिरहेको छैन। धेरै जसो चाहिँ ओभरबोर्डमा पुगेका छन् पोजिसन हेर्दाखेरि धेरै जसो। त्यस कारणले सानो भए पनि एउटा करेक्सन भएर आरएसआई अलिकति डाउन आइसकेपछि बल्ल केही राम्रो जाला भन्ने होप गर्दा बेटर हुन्छ। अलिकति पार्सियली भए पनि प्रफिट बुकिङमा ध्यान दिँदा राम्रो होला विकास ब्याङ्कमा भन्ने पनि देखियो। त्यो पनि स्टक हेरेर हुन्छ।
यो विकास ब्याङ्कमा पनि बढ्न बाँकी, अहिले पछिल्लो समयको मुभमा कम बढेको चाहिँ एमडिबी छ, बढ्न चाहिँ एक दुई दिन राम्रै पनि बढ्यो, तर अरूसँग कम्पेयर गर्छौँ भने आरएसआई पनि 70को लेभलमा छ। यो लेभलमा एउटा साइडवेज पनि बस्यो। अब यहाँबाट मुभ दिन्छ भने लगभग लगभग 800सम्मको मुभको लागि यो तयार हुनसक्छ भने स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले लगभग 80को लेभल तोडेर बस्छ भने चाहिँ स्टप लस हुन्छ अथवा भएको प्रफिट बुक गरेर बोलिङ्गरको मिडल ब्यान्डसम्म वेट गर्दा राम्रो हुन्छ। दुईटै एस्पेक्टबाट विश्लेषण गरेर हेर्नु पऱ्यो हरेक कम्पनीहरूलाई। केएसबिबिएलमा राम्रो भोल्युम चाहिँ इन्क्रिज भएको छ, आरएसआई चाहिँ 86मा पुगिसक्यो, यता रेसिस्टेन्स आएको छ लगभग तपाईँको 586, ब्रेकआउट गर्छ भने नयाँ हाई बन्ला। एलबिबिएल जस्तै प्लेयर लागेकै हो भने चाहिँ अझ माथि पुऱ्याउनु, किनभने 88को आरएसआई त यसको पनि छ, एलबिबिएल 621 पुगिसकेको छ होइन। कम्पेयर गर्दा एलबिबिएलभन्दा कामना सेवा धेरै राम्रो पनि छ, तर अब चाहिँ माथि पुगेको छ। अब इन्भेस्टमेन्टको लागि चाहिँ लेट भएको छ, त्यो पनि तपाईँलाई जानकारी गराउनु पर्यो। म्यानुफ्याक्चरमा सर्वाधिक चिन्ताको विषय रहेको एचडिएलमा आज पर्फर्मेन्स भयो, खुसी लाग्यो। यद्यपि मसँग छैन, तर पनि धेरै साथीहरू पीडित हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ राम्रो भएको छ र 1400 भनेको थिएँ मैले यसको टार्गेट, त्यो आज एचिभ भएको छ, एचिभ गरेको छ। अब ब्रेकआउट गर्न चाहिँ अलिकति एउटा करेक्सन पछि होला होइन, त्यस कारण भोलिको दिनमा चाहिँ सिचुएसन हेरेर होइन, जस्तो अब इन्टरडेमा 1400भन्दा माथि जाने र क्लोजिङ तल आउँछ भने त स्योर त्यसमा प्रफिट बुक गर्न तपाईँ हिचकिचाउनु परेन। अब दिनभरि तल बसेर 1400 माथि उक्लिएर क्लोजिङ दिने खालको सिनारियो देखियो भने बस्ने हो, नत्र भने इफ मसँग हुन्छ भने त मैले स्टार्टिङमै अब पार्सियली सेल आउट गरेर ब्रेकआउट पछि बरु थप्ने होइन, नत्र भने एकचोटि प्रफिट बुक गर्ने पार्सियल्ली, अनि त्यसपछि तल आयो भने फेरि थप्ने प्लानिङ गर्दा बेटर होला भन्ने सुझाव दिन्छु यसमा चाहिँ। अरूमा अब खासै जेसिआल हो एउटा चाहिँ नबढेको, एसएलआरले अब चाहिँ यसलाई बढी फोकस गर्दा राम्रो होला। शिवम चाहिँ राम्रै छ, विथ भोल्युम इन्क्रिज भइरहेछ है, तर आरएसआई ओभरसोल्ड जोनमा गइसकेको कारणले, ओभरबोर्ड जोनमा गइसकेको कारणले एउटा करेक्सन आउँछ कि भन्ने आश गर्न सकिन्छ। त्यो चाहिँ यो लेभलबाट होला, 718 टच गरेर त्यो करेक्सन आउँछ कि भन्न सकिन्छ है त। त्यसपछि रह्यो म्यानुफ्याक्चर पछि mutual fund, no recommendation. Micro finance पनि ब्रेकआउट गर्न सकिरहेको छैन, भोल्युम त राम्रै आइरहेछ, आरएसआई 81को लेभलमा छ, थोरै तल झरेर 70तिर आएर यता पनि सानो करेक्सन भएर माथि फर्किन्छ भने राम्रै हुन्छ। एकपछि अर्को कम्पनीहरू चाहिँ चलेकै हो यो सेक्टरमा होइन। समतामा चाहिँ केही दिनदेखि राम्रै पर्फर्मेन्स देखिन्छ, 1210मा केही प्रफिट बुक चल्ला कि भन्ने आश गर्न सकिन्छ। अब तगडा छ भने त्यसलाई पनि तोड्दै लैजाला, प्लेयर लागेको स्टकको ठ्याक्कै टेक्निकल्ली मात्रै विश्लेषण गरेर पनि भएन होइन। अरू स्टकहरूमा बढ्न बाँकीहरू अझै पनि केही धेर थोर लिँदा हुन्छ, जस्तो केएमसिबी कम बढेको छ पछिल्लो समय, अर्को यो एएलबिएसएल भन्ने कम बढेको छ होइन, 934तिर छ, थोरै करेक्सन भयो अझ गजब भइहाल्यो होइन। यसमध्ये पनि कम बढेकाहरू यिनै हुन्, अरू पनि होलान्। यस्तो कम बढेकाहरूमा रिस्क लिनुहोस्, अब धेरै बढेकाहरूमा भन्दा पनि भन्ने सुझाव रहन्छ है। ओभरसोल्ड जोनमा गइसकेका स्टकहरूमा केही प्रफिट बुकिङ चाहिँ चल्न सक्छ, ओभरबोर्डमा ख्याल गर्नुहोला। नन लाइफको कुरा गरौँ, नन लाइफ चाहिँ अलिकति बेटर थिएन होइन, थोरै रिजेक्सन भएको थियो र आज करेक्सनले निरन्तरता पाएको छ। अझै पनि पर्खिनुहोस् केही समय, भोलिको दिन पनि पर्खिँदा राम्रो हुन्छ, कन्फर्मेसन कुरेर मात्रै बाई गर्दा राम्रो है। ब्रेकडाउन भएको छ, अलिकति तल लगभग 12,973 आउँछ कि जस्तो देखिएको छ। ब्याङ्किङमा पनि रेसिस्टेन्स तोड्न सकेन, केही करेक्सनकै सम्भावना छ, त्यस कारणले भएकोमा पार्सियल्ली, फुल्ली पनि होइन, किनभने सुनर र लेटर चाहिँ बजारले नयाँ हाई बनाउने हो। पार्सियली प्रफिट बुक गरेर अलिकति तल आउँदा किन्ने प्लान गर्नुभयो भने त्यो तपाईँको लागि बढी हितकर होला। अदर्सको कुरा पनि त्यस्तै देखियो, अदर्समा आज राम्रै तरिकाले प्रफिट बुकिङ भयो कि जस्तो छ धेरै जसोमा है। एचआरएल पनि राम्रै घट्यो, क्यान्डल पनि त्यति राम्रो भएन, ओभरबोर्ड जोनमा पुगेको थियो, 80मा थियो, करेक्सन छ, केही करेक्सन पछि फेरि जाने माथि नै हो है। यो करेक्सनमा एचआरएल छुट्नुभएको साथीहरूले उठाउन सक्नुहुन्छ अहिले करेक्सनमा। एनआरआइसी भने धेरै नै माथि पुगेको छ, मैले त एनआरआइसी भन्दा पनि एचआरएललाई नै रिकमेन्ड गर्छु अहिलेको लेभलमा, अलिक करेक्सन आउँछ भने अझै राम्रो है, बिस्तारै लिने, एकैचोटि पनि होइन। त्यसपछि अदर्सपछि हाम्रो अदर्समा हामीले एचआरएल नै धेरै जसरी रिकमेन्ड गर्छौँ। अर्को एनटिसी हो, एनटिसी पनि बढ्न त खासै धेरै होइन, बढ्न चाहिँ ठिकै पनि बढ्यो, 846बाट लगभग 927 100 अङ्क जति बढ्यो। माइनर करेक्सन पछि मुभ सुरु भयो भने 996सम्मको हामीले टार्गेट राखेर जान सक्छौँ है। हाइड्रो पावर अलिक राम्रै सेलिङ आएको छ है यसमा चाहिँ, आज ओभर बोर्ड जोनमा थियो, लगभग लगभग कतिबाट फर्कियो भन्दा आरएसआई चाहिँ जियोस ओभर जोनमै हो आरएसआई यसको र ट्रिपल टप जस्तो देखिन्छ। अनि रेसिस्टेन्स एरियाबाट थोरै रिजेक्सन भयो। हाइड्रोमा अलिकति राम्रै प्रफिट बनेकाहरूलाई तपाईँले प्रफिट बुकको लागि पनि हेर्नुहोस्, कतिपय हो, नत्र भने भोलिको दिन पर्खिनुपर्छ बाईको लागि चाहिँ जस्तो लाग्यो हाइड्रोमा चाहिँ। अब हाइड्रो बाई कति बेला गर्ने त? यो लेभल ब्रेकआउट दिन्छ भने गर्ने, होइन भने अलिकति तल आएपछि गर्ने, यो लेभलसम्म कुर्दा राम्रो हुन्छ हाइड्रोमा। अब लाइफको पनि हामीले अब सपोर्टको नजिक आउँदैछ 13,921, त्यो लेभलमा आइसकेपछि लाइफतिर नजर लगाउन सकियो बरु है। करेक्सन दिइसकेको छ 2-3 दिन लगातार। अब बुल मार्केटमा 2-3 दिन लगातार करेक्सन दिएको स्टक वा सेक्टरलाई हामीले नजर लगाउनुपर्छ बाईको लागि भन्ने सुझाव हो मेरो है। हेर्नु होला, यसमा चाहिँ राम्रो प्रफिट बनेको जस्तो एचएलआईमा अझै प्रफिट बुक चल्न सक्छ है, किनभने तलबाट धेरै नै बढाएको थियो। हेर्नुहोस्, राम्रो अङ्कले बढेकोमा अझै चल्न सक्छ भने कम बढेका र भर्खर सपोर्टको नजिक आउँदै गरेकाहरूलाई भने तपाईँले फेरि बाईको लागि नै अब हेर्ने हो, सपोर्टतिर आइसकेका स्टकहरूलाई चाहिँ। त्यसपछि लाइफ इन्सुरेन्स पछि हाम्रो इन्भेस्टमेन्टको कुरा छ। इन्भेस्टमेन्टमा पनि सपोर्टभन्दा तल क्लोज छ, भोल्युम पनि राम्रै आएको छ, त्यस कारण केही प्रफिट बुकिङ आज चाहिँ 4%ले निफ्रा घटेको छ है। एचआइडिसिएल पी पनि 3%ले घट्यो, एचआइडिसिएल पनि 3%ले घट्यो होइन। 310मा जहाँको त्यहीँ आइसक्यो ल हेर्नु, यसले त्यति राम्रो पर्फर्मेन्स अहिले गर्न सकेन। सिएचडिसी त अब रिस्की छ भन्छु मैले जहिले पनि, एनआरएन पनि सेम नै हो, पर्खिनु पर्ने देखियो इन्भेस्टमेन्टमा पनि भोलिको दिन चाहिँ बाईको लागि प्रफिट बुकको लागि नै हेर्दा हुन्छ इन्भेस्टमेन्ट पार्सियल्ली। होटलमा पनि पार्सियली प्रफिट बुकिङतर्फ ध्यान दिँदा राम्रो होला, किनभने सपोर्टबाट ठ्याक्कै तलतिर क्लोज भयो अनि भोल्युम पनि बढी आएको छ होइन, माइनर करेक्सन पछि जाला जस्तो देखियो है। त्यस कारणले होटलमा पनि पर्खिनु राम्रो हुने जस्तो लाग्यो मलाई चाहिँ, बाईको लागि चाहिँ पर्खिनु पर्ला। फाइनेन्स खासै नबढेको सेक्टर हो, आरएसआई पनि सबैभन्दा कम छ सेक्टर वाइज कम्पेयर गर्दा। यसमा एउटा नयाँ मुभ आउँछ कि भन्ने ठुलो आश पनि छ। पछिल्लो समय राम्रो बढेको एमएफआइएलमा भने प्रफिट बुक चल्यो र भोलि पनि चल्न सक्छ, ओभर बोर्ड भएको छ। अरू भने तपाईँले हेर्न सक्नुहुन्छ बाईको लागि प्रफेल भयो, अनि त्यसपछि एमपिएफएल भयो होइन, लगायतका कम्पनीहरू बिस्तारै एग्रेसिभली चाहिँ होइन, बिस्तारै हेर्न मिल्ने सेक्टरको रूपमा मैले यहाँ यो चाहिँ फाइनेन्सलाई देखेको छु। फाइनेन्समा किन भन्दा कम बढेको छ। अब मोमेन्टम स्ट्रङ रहेकोमा जान चाहनेहरूले यसमा अहिले तत्काल नजानु भए हुन्छ, बिस्तारै किता जोड्न चाहनेहरूले चाहिँ यसमा अब केही फन्डामेन्टल धेर थोर लाभांश दिने स्टकमा चाहिँ जान सकियो है। एमपिएफएल 59मै छ, धेर थोर तल आउँछ होइन, लगभग 40 अथवा सोभन्दा तलका सपोर्टतिर आइरहन्छ भने हेर्न सकियो होइन। एसआइएफसी छ, अलिकति फन्डामेन्टल बेटर मध्येको एउटा यो। आइसिएफसी र एमएफआइएल हो, त्यसमा अहिले चाहिँ रेसिस्टेन्समा छन्, त्यसका यो दुईटालाई चाहिँ पर्खिनु पर्ला है, प्रफिट बुकिङ चल्न सक्छ धेर थोर भए पनि। एमएफआइएल पनि घट्न सक्छ, एकचोटि ख्याल गर्नुहोला, थोरै तल आउला, एकचोटि लगभग 636सम्मको करेक्सन दिन्छ कि, करेक्सन भयो भने जस्तो देखिन्छ। यो चाहिँ सेक्टर वाइज हो। सेक्टर वाइज हेर्दा पनि अब सेक्टर वाइज प्रफिट बुकिङहरू धेरै देखियो। 20 साला लेख्छ 3000 बिन्दुमा टिकेन नेप्से, जानकार भन्छन् स्वाभाविक करेक्सन। साताको पहिलो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज परिसूचक दोहोरो अङ्कले गिरावट आएको अवस्था छ। आज परिसूचक 0.61% अर्थात् 18.44 अङ्कले घटेर 2964.20 बिन्दुमा सीमित भएको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि बढे 0.84%ले घटेर 512.86 बिन्दुमा झरेको छ। आजको बजारबारे आज इन्टरडे कारोबारमा नेप्से परिसूचक 3000 बिन्दुमाथि पुगेको थियो, तर अन्तिम समयमा भने त्यो नेप्से परिसूचक 3000 बिन्दुमाथि टिक्न सकेन। आजको बजारबारे प्राविधिक विश्लेषक सुभाष चन्द्र ढुङ्गाना भन्छन्, लगानीकर्ताले नाफा बुक गर्दा बजारले मनोवैज्ञानिक बिन्दुमा परीक्षण गरेको। आजको दिनभरिको बजारलाई निहाल्दा पहिलो 2 घण्टामा खरिद र अन्तिम 2 घण्टामा बिक्री दबाब परेको छ। यो भनेको बुलभित्रको करेक्सन हो। उनले अहिले बुल सकिएको भन्न नमिल्ने बताए। प्राविधिक रूपमा पनि बजारले अब 2948 र 2900को बिन्दुमा बलियो सपोर्ट लिन सक्ने र आजको करेक्सनले बजार थप मजबुत रहेको बताएका छन्। अर्का बजार जानकार दामोदर गजुरेलले आजको बजारको घटाइलाई स्वाभाविक करेक्सन भएको बताए। आधारभूत तथा प्राविधिक रूपमा 3000को मनोवैज्ञानिक बिन्दुमा प्रतिरोध सामना गरेको छ। प्राविधिक रूपमा पनि बुल प्याटर्नभित्रकै करेक्सन रहेको छ। आज बजारमा अल्पकालीन लगानीकर्ता हाबी देखिए उनले भने। त्यसै गरी नेपाली पैसाको जानकारी पनि मैले थोरै जोडेँ। यसमा चाहिँ समरी मात्रै लेखिया छ, नेपाली पैसामा खासै केही पनि छैन, यो आज पढिरहनु जरुरी भएन। त्यसपछि मैले आजको टप 10 ब्रोकरको कारोबार देखाउँछु, जसमा चाहिँ आज 7:27 हेर्नुहुन्छ भने जुलाई 27मा एउटा दुईवटा बाट मात्रै बाई छ र टप 10 ब्रोकरमध्ये धेरै जसोबाट सेलिङ प्रेसर बढी देखियो। बजारको 16% हिस्सा ओगटेको 58ले आजको दिनमा 46.25% मात्रै बाई गर्यो भने टोटल बाईको 53.75%सम्म सेल छ। भनेपछि टप 10 ब्रोकरबाट चाहिँ सेलिङ प्रेसर बढी देखिएको छ है। प्रफिट बुकिङमा यो स्वाभाविक कुरा हो। सेक्टर वाइज पनि एकपटक हेरौँ। नेप्से इन्डेक्समा हेर्छौँ एज होल भने आज सर्वाधिक हेर्नुहोस् त 11.62 अर्बको कारोबार छ हाइड्रो पावरमा। It's too much है। क्यान्डलले पनि त्यति राम्रो सङ्केत चाहिँ गरेको छैन र हाइड्रो पावरमा यत्रो धेरै भोल्युम छ। थोरै कलेक्सन हुने हो कि भन्ने सङ्केत देखाएको छ, अलिक ख्याल चाहिँ गर्नुहोला। भोल्युमको आधारमा आज पनि जिबिएल, एकेपिएल, साहस, एसएसपिसीहरू नै अगाडि छन्। आरएसजेसिएल भोल्युमसहित गिरावट हुनेमा एकदमै सचेत हुनुपर्छ। भोल्युमसहित बढ्नेहरू पनि कहाँ पुग्यो भनेर हेर्नुपर्छ है। जिबिएल पनि धेरै माथि पुगेको छ, एकेपिएल पनि तपाईँको 296 पुगेको छ, रेसिस्टेन्स एरियाहरूतिर छ। हाइड्रो पावरमा राम्रो प्रफिट बनेकोहरूमा पार्सियली भए पनि प्रफिट बुक गर्नु पर्ला भन्ने सुझाव रहन्छ मेरो त। ट्रेडिङमा बिबिसी र एसटिसी, आज एसटिसीकै भोल्युम बढी छ र घटेको छ भने चाहिँ अझै घट्ला जस्तो देखियो क्यान्डलले पनि, ख्याल गर्नुहोला। बिबिसी चाहिँ बरु अलिकति केही तान्न सक्छन्, चलखेल पनि हुनसक्छ यसमा। अब विकास ब्याङ्क एलबिबिएल सर्वाधिक भोल्युम छ, त्यसपछि कामना सेवा छ। सुरक्षित हिसाबले हेर्नु चाहिँ कामना सेवा अझै पनि बढी सुरक्षित होला। कामना सेवा 600देखि 640 भनेदेखि 680को टार्गेट हिट गर्न सक्ने सम्भावना बढी छ भने एलबिबिएलले चाहिँ अब टार्गेट अल टाइम हाईतिर पुगेको छ, अलिक ख्याल गर्नु होला। प्रफिट बुकिङमा पनि ध्यान दिनुहोस्। अर्को जेबिबिएलमा देखियो, मुक्तिनाथमा देखियो भोल्युम राम्रो, अनि एमएलबिएल चाहिँ तलै छ, बरु अलि कम जोखिम एमएलबिएलमा पनि छ है मेरो विचारमा। साइनमा पनि केही प्रफिट बुकिङ देखियो, 487मा छ के छ जेबिबिएल। यिनी अरूमा चाहिँ अब भोल्युम बढी आएकोहरूमा कम बढेको चाहिँ एउटा एमएलबिएल देखेको छु मैले है, भोल्युम बढी आएकोमा कम बढेको। स्टपलस राखेर जाँदा अब सुरक्षित बढी यो देखियो। अरू चाहिँ धेरै नै माथि पुगिसकेका पनि छन्, केही प्रफिट बुकिङ चल्ला। अर्को एमडिबी छ तर भोल्युम अलिक कम आइरहेको छ। म्यानुफ्याक्चरमा शिवममा समथिङ चाम राम्रै छ, ग्याप फिलअप गरेर माथि बढिरहेको यो सेक्टरको यो कम्पनीले राम्रै पर्फर्मेन्स गर्ने सङ्केत दिइरहेको छ। अहिलेसम्म नेगेटिभ छैन है। स्टपलस सेट गरेर अझै पनि जान मिल्छ भन्छु म त। अनि एचडिएल पनि केही बेटर देखिएको छ। अरूमा भने सोना त्यसपछि छ तर गिरावट छ है। सर्वोत्तममा पनि गिरावट देखियो, केही प्रफिट बुक चलिरहेको देखिन्छ। म्यानुफ्याक्चरमा पनि कतिपय कम्पनीमा प्रफिट बुककै सम्भावना बढी देखियो। माइक्रोमा सर्वाधिक एफएमडिबिएलमा छ, सिबिबिएलमा छ, आरएसटिसी, एसडब्लुबिबिएलमा आज भोल्युम बढी आएको छ, माथि नै टिकेको छ, केही माथि तानिएन सक्छ यो है। नेरुडे मिरमिरे डिटिबिएल है, डिटिबिएल पनि राम्रो भोल्युम आएको छ, ब्रेकआउट गर्छ कि गर्दैन ख्याल गर्नु। ब्रेकआउट गर्यो भने यसको टार्गेट हुन्छ 1100 है, ब्रेकआउट गर्यो भने। मेरोमा चाहिँ केही करेक्सन अझै लम्बिएको छ, थोरै तल 900तिर आउँछ कि जस्तो देखियो। ओके, अरू चाहिँ ठिकै छ, यिनै हुन्। एसकेबिबिएल भोल्युमसहित घटिरहेछ, अझै करेक्सन देला जस्तो छ। 940, 20, 900तिर सपोर्ट, अझ राम्रो सपोर्ट चाहिँ यो लेभलमा छ कि 800, 870मा राम्रो सपोर्ट छ। त्यति तल चाहिँ अब बजारमा करेक्सन भयो भने नआउला भन्न सकिन्न, नत्र भने त्यति तल नआउला। स्टार्ट गर्नुहुन्छ भने यो लेभलबाट 940बाट स्टार्ट गर्न सकियो। समतामा पनि भोल्युम पनि राम्रै छ अझै पनि। नन लाइफ पर्खिनुपर्छ। एनएलजी भोल्युमसहित घटेको छ, एनआइएल भोल्युमसहित घटेको छ, आइजिआई भोल्युमसहित घट्यो, एचइआई है जो पछिल्लो समय बढाएको थियो तिनीहरूमा करेक्सन छ, सो पर्खिनु पर्ला। ब्याङ्किङ सेक्टरमा ग्लोबल आइएमईको भोल्युम बढी आएको छ, पोजिटिभ पनि छ। अरूमा प्रभु ब्याङ्क, सानीमा भोल्युम बढी आउनेमा एनआइसी, नेपाल ब्याङ्क, केबिएल। त्यसपछि अदर्सको कुरा गरौँ, एचआरएलकै छ सर्वाधिक भोल्युम तर गिरावट आएको छ, पर्खिनु होला, थप्नको लागि आत्तिनु परेन। हाइड्रोको कुरा भयो, लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्सको एचएलआई, आरएनएलआई, एसआरएलआई, एएलआइसिएल, एनएलआइसी भोल्युम बढी आउने हो, तर सबैमा चाहिँ के छ त प्रफिट बुकिङ छ, त्यस कारण यसलाई पोजिटिभ भोल्युम भन्न चाहिँ मिलेन है। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलपी एकदम राम्रो नाफा बुकिङ देखिएको छ, अझै चल्न सक्छ। निफ्रामा पनि राम्रै प्रफिट बुकिङ देखियो र एचआइडिसिएलमा पनि है। होटलमा एसएचएल र सिजिएचकै हो भोल्युम बढी आइरहेको, तर दुइटैमा नाफा बुकिङ देखियो, अलर्ट रहनु पर्ला। एमएफआइएल चाहिँ भोल्युम बढी आएको छ, नाफा बुकिङ पनि देखिया छ है। एसएफसिएल, आरएलएफएल, पिएफएल, अरू चाहिँ यिनी हुन् भोल्युम बढी देखिएका, तर धेरै जसो चाहिँ रेड नै भएका छन्। पर्खिनु पर्ला, एकदम एग्रेसिभ बाई चाहिँ नगर्दा हुन्छ। यो चाहिँ भोल्युमको पाटो भयो। अब एज होल मार्केटको निष्कर्ष दिने प्रयास गरेँ है त मैले। अब बजार यो लेभलमा गइरहँदा तपाईँलाई थाहा नै छ, त्यो थोर पुरानो हुनुहुन्छ भने धेरै कुरा हजुर आफैलाई पनि थाहा छ। नयाँ हुनुहुन्छ भने बजारमा अनेक रुमरहरू आउँछ है, यति पुग्छ उति पुग्छ, यो यहाँ पुऱ्याउने, यसमा खेलाडी लागे भने धेरै इन्फर्मेसन आउने, नबोल्ने मान्छेहरू पनि यही बेला बोल्छ क्या। बजारसँग सम्बन्धित केही कुरा धारणा प्राय नदिने व्यक्तिहरूले पनि सामाजिक सञ्जाल मार्फत, इन्टरभ्यूहरू मार्फत आफ्नो धारणाहरू दिने गर्नुहुन्छ। बेच्न छ भने प्रायः जसोले बढ्छ भनिदिने होइन, किन्नु छ भने घट्छ भनिदिने, त्यस्तो खालको हुन्छ। यो बेलामा एकदम हामी अब क्रिटिकल पोइन्टमा छौँ, क्रिटिकल अवस्थामा छौँ कि पुरानो हाईतिर छौँ। अब यहाँबाट ब्रेकआउट हुन्छ भने राम्रो बढ्न सक्ने सम्भावना र ब्रेकडाउन हुन्छ भने राम्रै करेक्सन हुन सक्ने सम्भावना, यो दुइटै हुन्छ होइन। आजको मात्रै कुरा गर्नुहुन्छ भने मैले चाहिँ त्यति बेटर क्लोजिङ मानेको छैन है, अलिक विक्रेताहरू नै हाबी भएको देखिन्छ। 2900सम्मको करेक्सनलाई हजुरले स्वाभाविक मान्नुभए हुन्छ। अझ मैले त के भनेको छु भन्दाखेरि मलाई आफूलाई लागेको चाहिँ के छ भन्दा पछिल्लो समय दुईवटा ड्रागन फ्लाई डोजी बनाएको हो होइन। यो सेकेन्ड डेको होइन, फर्स्ट डेको ड्रागन फ्लाई, सेकेन्ड डे पनि, सेकेन्ड डेको चाहिँ ड्रागन फ्लाई डोजीको पुच्छरभन्दा तलतिर क्लोजिङ हुनु अलर्ट हुने सङ्केत हो र अघिल्लो दिन बनेको ड्रागन फ्लाई डोजीको पुच्छरभन्दा तलपट्टि चाहिँ क्लोजिङ आउँछ भने त्यो सेल नै हो भन्ने लाग्छ र त्यति बेला चाहिँ राम्रै प्रफिट बुक गर्नुपर्छ। अब कन्फर्मेसन कुर्नेहरूले कहिले पनि टुप्पोमा बेच्न सकिँदैन हेर्नुहोस्। सो मैले त त्यही भएर पनि पार्सियली अब सेल पनि गर्नुपर्छ भन्न थालेको पनि अलिक यो क्यान्डलभन्दा पनि अगाडिदेखि हो होइन, यो लेभलबाट नै भने अब मैले भन्न चाहिँ त्यही लेभलबाट अब राम्रो बढ्यो र फेरि अब करेक्सन छ। अब बजार बुल रनमा भएको कारणले त्यति ठुलो करेक्सन हुँदैन कि भन्ने होप गर्ने ठाउँ छ। तर नेपालको बजार चाहिँ कस्तो छ भन्दाखेरि नेगेटिभ भयो भने नेगेटिभ भएको भइ गर्ने कि, पोजिटिभ भयो भने चाहिँ पोजिटिभ भएको भइ गर्ने, नेगेटिभ भयो भने चाहिँ नेगेटिभ भएको भने नराम्रै कुरा बढी फैलिन थाल्ने अनि घटेको घटै गर्ने हुन्छ। त्यस कारणले तपाईँ त्यसको शिकार कसरी नबन्ने त भन्दा आफ्नो पोर्टफोलियोमा राम्रो बनेकोहरूलाई बिक्री पनि गर्ने, बरु कम बढेको किन्नुहोस् न होइन, त्यसले तपाईँको स्टप लस गर्छ नि त, लसलाई कम गरिदिन्छ। कतिपय ठाडो बढेका स्टक पनि चुप लाएर बस्छौँ होइन, अब त्यो हामीले बेचेपछि ठाडै बढेपछि फेरि रिग्रेट गर्छौँ, त्यो पनि गर्नु पर्दैन। राम्रो प्रफिट 20% एबोभ प्रफिट बनिरहेको छ भने त तपाईँ खुसी पनि बन्न सिक्नुपर्छ, जान्नुपर्छ, तर कहिले पनि खुसी भइँदैन नि त होइन, जति आउँछ त्यसैमा खुसी हुने हो नि त। त्यस कारणले अझै पनि हामीले प्रफिट बुकिङमा अझै पनि ध्यान दिनुपर्छ। बजारले यात्रा केही समयमा माथि नै गर्ने हो, तर पनि बेला बेलामा प्रफिट बुक गर्नु भएन भने तपाईँमा कन्फिडेन्स लेभल हुँदैन कि तपाईँले यति आएको थियो गयो, मैले त नजान्दो रहेछु भनेर आफैले आफैलाई फेरि रिग्रेट फिल गर्न थाल्नुहुन्छ केही दिनमा। उसो त बेचेपछि बढ्दा पनि मान्छेहरूले त्यही फिल गर्छन्, तर पनि बेला बेलामा नाफामा कन्भर्ट गर्दाखेरि चाहिँ आफूमा बढी कन्फिडेन्स आएको हो कि भन्ने लाग्छ। यो एकदम यो पोइन्टभन्दा तल क्लोज भयो भने अब धेरै नै विचार गर्नुहोला। योभन्दा माथि सस्टेन भएर इन्ट्राडेमा तल गएर फेरि माथि फर्केर क्लोज हुन्छ भने त्यसलाई पोजिटिभ सङ्केत। 3048को बिन्दु हामीले चाहिँ टच गर्छ कि यसबाट कमसेकम भनेका छौँ। त्योभन्दा माथि गएर क्लोज गरिदिन्छ भने यसपटक 3200 भन्दा नि माथि जान सक्ने सम्भावना पनि उत्तिकै छ फेरि है। फेरि माथिबाटै माथि गइदिन्छ भने हुने मुनाफाको रेसियो अझ तगडा बलियो हुन्छ कि झन् बढी नाफा हुन थाल्छ। त्यो हिसाबले पनि सबै सेल आउट पनि म भन्दिनँ, सबै सेल आउटको लागि पनि त्यस्तो खालको एकै दिनको करेक्सनले त्यति डराइहाल्नु पर्ने अवस्था पनि होइन। सन्डे सायद गत हप्ता पनि सन्डे र मन्डे करेक्सनपछि लगातार बढेको थियो, ठुलो करेक्सन चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन अहिले पनि, तर कतिपय स्टकमा हुनसक्छ जो धेरै बढेका छन्, त्यस्तोमा प्रफिट बुक गर्ने, पार्सियली प्रफिट बुक गर्ने, मार्केटको चाहिँ कन्फर्मेसन घट्ने कन्फर्मेसन कुर्ने, घट्ने कन्फर्मेसन आयो भने चाहिँ राम्रै नाफा बुक गरेर तल बसेर कुर्ने गर्दा राम्रो हुन्छ है। अब बाईको लागि चाहिँ अलिक भोलिको दिन चाहिँ पर्खिनु पर्ला जस्तो लागेको छ मलाई कमसेकम पनि है। भोलिको दिन हुन त अब सबैले बाईको लागि पर्खेर के गर्ने भन्नु होला, तपाईँ हामीले किनेर मात्रै तपाईँ हामीले बेचेर मात्रै मार्केटमा त्यति ठुलो फरक पर्दैन। यो त सबै हामीले फुटपाथ समाउने भनेको त बिग मनीकै हो। What plan they have made के है, what plan they are making, तिनीहरूले के प्लान गराइरहेको छ भन्ने यो एउटा फुट स्टेप मात्रै हामीले पहिचान गर्ने हो अथवा फलो गर्ने कोसिस गर्ने हो। त्यस कारणले हामीले बेच्दैमा किन्दैमा उनीहरूलाई त्यस्तो ठुलो असर पनि हुँदैन। यद्यपि अन्तिममा बेच्ने त हामीलाई नै हो, हामी नै हो टुप्पोमा फस्ने धेरै जसो सानो लगानीकर्ताहरू, हामी मात्र सानो लगानीकर्ता भन्न खोजेको, म पनि सानै लगानीकर्ता हो नि त, त्यो मानेमा हामी भनेको। त्यस कारणले पनि पार्सियली भने प्रफिट बुक गर्ने हो, त्यसपछि कन्फर्मेसन आएपछि राम्रै प्रफिट बुक गरेर तल बस्नुपर्छ भन्ने लाग्छ मलाई। र यसपटकको करेक्सन ठुलो हुँदैन भन्ने पनि छ फेरि मेरो आफ्नो धारणा। 2900 बढीमा है करेक्सन भयो भने 60-65 अङ्क त्योभन्दा तल जान्छ भने चाहिँ सिधा आउँछ तपाईँको यो लेभल फेरि 2766, 2900 भन्दा तल आयो भने चाहिँ। त्यसपछि 2900 भन्दा तल आयो अथवा भोलि नै भनौँ न यो ड्रागन फ्लाई डोजीको तलपट्टि क्लोजिङ हुन थाल्यो भने पर्सिबाटै मान्छेले फेरि बेचौँ त पछि फेरि किनौँला भनेर झन् सेलिङ गर्छन्, सेल आयो भने सेल आउँछ, झन् सेल आउँछ, त्यो हुन्छ होइन। अब भोलि टिक्न थाल्यो बजार, यहीँ साइडवेज बसेर टिक्न थाल्यो भने चाहिँ यहीँ साइडवेज बसेर फेरि 3048 क्रस गर्दै 3200 टच गर्न सक्ने सम्भावना रहन्छ। आफूलाई एकदम सेफ साइडमा रहेर अब कारोबार गर्नुहोस्, नयाँ बाई गर्नेमा पनि एकदम टाइटली स्टप लस सेट गरेर मात्रै जानुहोस् भन्ने सुझाव रहन्छ। र बसाइबाट ओझेल परेँ, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।